धेरै पुरानो कुरा हो। काभ्रेको डाँडामाथि बसेको थापा गाउँमा एउटा ठूलो सालको जंगल थियो। जंगलको बीचतिर पहेँलो पाथीभरि खुला मैदान। गाउँले त्यसलाई मसान घाट भन्थे। साँझ परेपछि त्यता कोही जान्थेन, भूतप्रेत बस्छन् भन्ने डरले। त्यही गाउँमा 14 वर्षको अभिषेक बस्थ्यो। जिज्ञासु, अलिकति डरपोक, तर साहस देखाउन चाहने। ऊ प्राय हजुरबुवाले सुनाउने भूत कथा सुनेर रमाइरहन्थ्यो। तर एक दिन हजुरबुवाले भने, "बाबु, मसानको कथा सुन्दा रमाइलो लाग्ला, तर त्यहाँ खेल्न पाइँदैन। राति त झन कसैलाई त्यहाँ बोलाएको सुनेको छु।" यो कुरा अभिषेकको मनमा गहिरोसँग बस्यो। कसले बोलाउँछ? किन? उसको मनमा प्रश्न मात्र प्रश्न। एक दिनको निर्णय। दशैं नजिकिँदै थियो। साथीसँग लुकेर जंगलमा कुखुरा, बाँदर, टिटिहरी खोज्दै हिँड्ने त्यो उमेर। साथीसँग हाँसो ठट्टा गर्दै जाँदा अचानक आकाश धमिलो भयो, बादल जम्यो। साथीहरू घर फर्कने तर्खरमा थिए, तर अभिषेकलाई मसान घाट नजिकै पुगेको मौका छाड्नु मन लागेन। साथीहरूले भने, "ए बा, साँझ भइसक्यो, अब फर्क। मसान घाट थाहा छैन कति डर लाग्छ।" तर अभिषेक मुस्कुरायो, "15 मिनट मात्रै, केही हुन्न।" साथीहरू तर्सिएर फर्किए, तर अभिषेक एक्लै अगाडि बढ्यो। मसान घाटको सन्नाटा। अभिषेक अघि बढ्दै जाँदा सालका रुखहरू निथ्रुक्क चिसो हावा फुसफुसाउँदै हल्लिन थाले। कहिलेकाहीँ पात खस्कने आवाज, कहिले टाढाबाट चिउरीको रुखमा बसेको चिल घुरघुराएको आवाज, सबै मिलेर गाउँभरि नहुने सन्नाटा मसान घाटले बनाउँथ्यो। मसान घाटको सुरुमा पुगेपछि उसले देख्यो पुरानो ढुम्बाको वेदी, छेउमै कालो सेतो खरायोको हड्डी अनि सुक्खा सिस्नो झार। थोरै डर लाग्यो, तर उभिएर सम्झियो, म त भूत नहुनुभन्दा अघि डराउने मध्ये पर्छु, आज देखेरै फर्किन्छु। तर त्यति बेलै कानमा आवाज पर्यो, "अभिषेक!" ऊ उसरी जम्यो। यसपालि झन् स्पष्ट, "अभिषेक, यतातिर हेर।" कसको आवाज हो? अभिषेकको ढाडमा चिसो पसिना आयो। उसले बिस्तारै दायाँ बायाँ हेर्यो। कसैको छाया छैन, पात पनि नहल्लिएको। तर आवाज फेरि आयो, मिठो तर डर लाग्ने फुसफुसे स्वर, कतै नजिकैबाट। "तँ किन आयो? सम्झेनौ तिम्रो हजुरबुवाको चेतावनी?" अभिषेकको हात काँप्यो। "कसको आवाज हो?" उसले थरथराउने स्वरमा सोध्यो। त्यति बेला रुखको काटनिरबाट सेतो झोला ओढेको, कपाल बिच्किएको, अनुहार झण्डै छायामै परेको एउटा आकृति बिस्तारै अगाडि आउँदा उसको सास रोकियो। भूत कि कोही अरू? अभिषेक डरले पछाडि हट्दै गयो। आकृति नजिक आउँदै भन्यो, "डराउनु पर्दैन।" अभिषेकले काँप्दै फकायो, तिमी भूत हौ?" आकृति केही छिन चुप्प। हावा निकै चिसो भयो र त्यसले उत्तर दियो, "होइन, म त तिम्रै गाउँको हुँ, तर अब कसैले चिन्दैन।" अभिषेकलाई हेरिरह्यो, शान्त तर अत्यन्त गहिरो नजरले। "कसैले चिन्दैन भने किन?" अभिषेकले धैर्य गरेर सोध्यो। गुप्त भेद। आकृति दुई कदम अगाडि बढ्यो र उसको अनुहार चन्द्रमाको हल्का उज्यालोमा आयो। 18-19 वर्ष जस्तो युवक, तर अत्यन्त थाकेको, निन्द्रामुक्त, पीडा बोकेको। उसले बिस्तारै भन्यो, "म 20 वर्ष अघि यही जंगलमा हराएको युवक हुँ। गाउँका मानिसले भूत देख्छन् भन्ने मान्छन्, तर म त मात्र हराएको मान्छे हुँ, न फर्कन पाएको।" अभिषेक अचम्म पर्यो। "तिमी किन यहाँ बस्छौ?" युवकले दीर्घ सास फेर्यो।